This call is now being recorded.
ल, रेकर्डिङ चालु भइसक्यो हाम्रो। चालु गरिदिएँ है रेकर्डिङ मैले। नेपालीमा नि लेखिदिएको छु, इङ्ग्लिसमा नि लेखिदिएको छु। इङ्ग्लिस मिडियमले इङ्ग्लिसबाट लिनु होला, नेपाली मिडियमले नेपालीबाट लिनु होला। ल हेर्नुहोस्, अब यसमा गर्ने स्टेप म भनिदिन्छु है। अब यसमा यसरी मैले सबै यसरी भन्न थालेँ भने तपाईँहरूले के गरेको मेसेज नै पाउनुहुन्न, के गर्न खोजेको हो भन्ने कुरा मेसो पाउनुहुन्न क्या। छोटकरीमा तपाईँलाई खास यसमा गर्ने के हो त्यो थाहा भइसके पछाडि ल्याङ्ग्वेजले गर्दाखेरि यो ठुलो भइहाल्छ क्या। यसमा गर्ने भनेको तपाईँले यसलाई ग्राफमा देखाउने हो। ग्राफमा देखाउनको लागि तपाईँले के गर्नुभएको थियो, पहिला इक्वेसन बनाउनु भयो, पोइन्टहरू प्लट गर्नुभयो, अनि लाइन बनाउनु भयो, अनि त्यस पछाडि एउटा टेस्ट पोइन्ट लिएर कतातिर पर्छ रिजन पत्ता लगाउनु भयो, हो त्यति गर्नुभएको है। अब त्यस्तै एउटालाई गर्नुहुन्छ, पहिला यो इनइक्वालिटीलाई गर्नुहुन्छ, त्यस्तै अर्को इनइक्वालिटीलाई पनि गर्नुहुन्छ, अर्को इनइक्वालिटीलाई पनि गर्नुहुन्छ, त्यही भएर यो लामो हुन जान्छ। त्यस पछाडि तिनटैलाई एउटै ग्राफमा बनाइदिनुहुन्छ, एउटै ग्राफमा देखाइदिनुहुन्छ है। एउटै ग्राफमा देखाउँदाखेरि कमन रिजन आउँछ। जस्तै अब हेर्नुहोस्, x plus y greater than equal to 6 मानौ, यो लाइन आयो, यो लाइन आयो x plus y greater than equal to 6, origin contain गर्दैन मान है, मानौ सपोज मात्रै गरेको हो। यो इनइक्वालिटी फर्स्टवाला भयो। त्यस्तै अर्को इनइक्वालिटी आयो तपाईँको, हेर्नुहोस् x minus y greater than equal to 4 छ, त्यसको तपाईँको आयो ग्राफ यस्तो किसिमले आयो, greater than equal to 4, x minus y greater than equal to 4 भने पछाडि तपाईँको यस्तो किसिमले मानौ यसको पनि आयो, ठिक छ। यसले पनि ओरिजिन कन्टेन गर्दैन, यतातिर फर्काइदिनु भयो, ठिक छ। र x less than equal to 6, 6 भन्दा चाहिँ यो के छ त, यो लेस देन छ। अब यो हल्का मेरो अलि मिस्टेक हुन गइरहेछ। ल मानौ यो यता रिजन आयो, यो यता आयो। अब कमन रिजन पत्ता लगाउनुहुन्छ। कमन रिजन भनेको यो इनइक्वालिटीको रिजन भनेको यतापट्टि भनेको छ, यताभन्दा यता जान दिँदैन पोइन्टहरूलाई, यताका पोइन्टहरूलाई मात्रै यसले ओके भनिराखेको छ हैन। यसको रिजन यसले चाहिँ भनिरहेछ उता नजानु, यतातिर मात्रै पोइन्टहरू हेर्नु भनेर यसले लिमिट गरेको छ। कन्स्ट्रेन्ट भनेको त्यही हो क्या, शर्तहरू भनेको क्या। भन्नुको मतलब हामीले यो रिजन र यो रिजन लिन पाइएन, यताको यो रिजन लिन पाइएन, यताको यो रिजन लिन पाइएन। किन पाइएन भन्दाखेरि यहाँभन्दा यसले आउन दिएन।
कमन छैन नि त।
यो शर्त हो एउटा कि पोइन्टहरू उता हुनुपर्छ, यता हुन पाउँदैन। त्यही भएर यो रिजनको पोइन्टहरू हामीले लिन पाएनौँ, यो रिजनको पोइन्ट हामीले लिन पाएनौँ। कसले गर्दाखेरि? यो लाइनले गर्दाखेरि, यो लाइनले गर्दाखेरि है। र यो लाइनले गर्दाखेरि चाहिँ हामीले यताको पोइन्टहरू लिन पाइएन, यो लाइनले गर्दाखेरि उताको पोइन्ट लिन पाइएन। किन? उसले भन्छ कि यतापट्टिको पोइन्ट लिन पाइयो, उतापट्टिको लिन पाइएन भनेर शर्त हो त्यो। त्यस्तै अर्को छ एउटा लाइन, यो स्ट्रेट लाइन यहाँ हेर्नुहोस्, यसले भन्छ कि यतातिरको पोइन्टहरू मात्रै लिन पाइन्छ, उतातिर लिन दिँदैन। त्यसकारण हाम्रो यहाँभन्दा यताका पोइन्टहरू पनि परेनन्, लिन पाइएन। खालि यति तिनटाको यो बिचको रिजनका पोइन्टहरू मात्रै लिन पाइयो। ठिक छ, यो रिजनको पोइन्टहरूलाई मात्रै लिन पाइयो। अब म्याक्सिमम र मिनिमम भ्यालु चाहिँ यहाँ बिचको जुनैसुकै पोइन्ट त लिन पाइन्छ, तर जेनरली म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु कहाँको पोइन्ट लिँदाखेरि आउँछ भन्दाखेरि इन्टरसेक्सन पोइन्टहरू लिनुभयो भने आउँछ क्या। इन्टरसेक्सन पोइन्ट लिनुभयो भने तपाईँको आउँछ। अब इन्टरसेक्सन पोइन्ट पत्ता लगाउनु पर्यो। हेर्नुहोस्, यति त तपाईँले गर्न सक्नुहुन्थ्यो, हिजो सिकाएको थिएँ नि त त्यत्रो, हैन? यति तपाईँले गर्नुहुन्छ। इन्टरसेक्सन पोइन्ट चाहिँ कसरी पत्ता लगाउनुहुन्छ? म्याक्सिमम र मिनिमम भ्यालु यही इन्टरसेक्सन पोइन्टले दिन्छन्।
सर त्यो नर्मल तरिकाले
हेर्नुहोस्, यो दुईटा लाइन इक्वेसनलाई सल्भ गर्नुभयो भने
हामीले काउन्ट गर्छ नि त्यसरी नै। यो सेट उ भएको चाहिँ जस्तै यो पोइन्टहरू छ।
इक्वेसनलाई सल्भ गरेर निकाल्ने हो है। इन्टरसेक्सन पोइन्ट, दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट कसरी निकालिन्छ भन्दाखेरि यो इक्वेसन र यो इक्वेसन सल्भ गरेर, जस्तै यसको इक्वेसन हो मानौँ x plus y equal to 6 हो र मानौँ यसको इक्वेसन हो x plus y equal to x minus y equal to 4, x minus y equal to 4, यसको इक्वेसन हो x plus y equal to 6 भने इन्टरसेक्सन पोइन्ट पत्ता लगाउनको लागि हामी यो दुईटा इक्वेसनलाई सल्भ गर्छौँ है, सल्भ गर्छौँ। इलिमिनेसन मेथडबाट सल्भ गर्दाखेरि सजिलो हुन्छ, फास्ट पनि हुन्छ। इलिमिनेसन मेथडबाट सल्भ गर्ने कसरी हो भन्दाखेरि x minus y equal to 4 एउटा इक्वेसन भयो, x plus y equal to 6 अर्को इक्वेसन भयो। एउटा भेरिएबल टर्म हामीले इलिमिनेट गरिदिन्छौँ। यिन दुईटा इक्वेसनलाई जोड्ने हो भने एउटा भेरिएबल एलिमिनेट हुन्छ। जोड्नुहोस् त, y र y काटिन्छ। हेर्नुहोस्, जोड्दाखेरि y र y काटिन्छ, 2x equal to 10 आउँछ, x को भ्यालु 5 आउँछ हैन। र y को भ्यालु कति हुन्छ ल भन्नुहोस् त, y को भ्यालु 1 आउँछ। हेर्नुहोस्, 5 minus 1 equal to 4 अथवा 5 plus 1 equal to 4 6, y को भ्यालु 1 आउँछ। बुझ्नु भएन भने भन्नु होला। यसरी चाहिँ हामीले के गर्छौँ, इन्टरसेक्सन पोइन्ट पत्ता लगाउँछौँ। त्यस पछाडि यी पोइन्टहरूलाई, यो 5 1 एउटा पोइन्ट भयो इन्टरसेक्सन पोइन्ट, तिनवटा छ नि त हो, अरू दुईटा सल्भ गर्ने भने अर्को पोइन्ट आउँछ, फेरि अर्को दुईटा सल्भ गर्ने हो भने फेरि अर्को पोइन्ट आउँछ। ठिक छ, अब यो र यो सल्भ गर्नुहोस्, x minus y equal to 4 र x equal to 6, अनि त्यस पछाडि यो र यो सल्भ गर्नुहोस्, x plus y equal to 6, x equal to 6। अब यहाँ त सल्भ गर्न कुरै छैन, x equal to 6 पहिल्यै भनिदियो हैन, y को भ्यालु कति हुन्छ, 2 हुन्छ। यहाँबाट हेर्नुहोस्, y को भ्यालु 2 हुन्छ, 6, 2 हुन्छ। अर्को पोइन्ट 6, 2, यसमा पनि हेर्नुहोस् x equal to 6 पहिल्यै भनिदियो, y को भ्यालु 0 हुन्छ, 6, 0। यसरी चाहिँ भर्टेक्स निकाल्छौँ है। तिनवटा इन्टरसेक्सन पोइन्ट छन् यहाँ, हो त्यो इन्टरसेक्सन पोइन्ट यसरी हामीले सल्भ गरेर निकाल्छौँ। सल्भ गरेर निकालिसके पछाडि योलाई के गर्ने हो त, त्यही फङ्सनमा कुन भ्यालुले म्याक्सिमम भ्यालु दिन्छ भनेर चेक गर्ने हो। फङ्सन कहाँ छ? फङ्सन हाम्रो हेर्नुहोस् 2x plus y function हो है। अब चेक गरिदिनुहोस्, 2x plus y function हो हाम्रो। हेर्नुहोस्, हाम्रो फङ्सन भर्टिसेस भनेर यसरी लेख्नु होला हैन। 5 1 एउटा भर्टिस हो, 6 2 अर्को भर्टिस हो, 6 0 अर्को भर्टिस हो है। यसमध्ये तपाईँको एक्स भनेको अगाडिको हुन्छ, पछाडिको चाहिँ वाइ हुन्छ।
फङ्सन हाम्रो हेर्नुहोस्, फङ्सनलाई हामीले p equal to 2x plus y छ हाम्रो फङ्सन। भनेपछि 5 र 1 राख्दाखेरि के हुन्छ? 2 इन्टु 5 प्लस 1 कति भयो? 5 2 जा 10 प्लस 1 11 आउँछ हैन? र 2 इन्टु 6 प्लस 2, x को ठाउँमा 6 y को ठाउँमा 2, 6 2 जा 12 13 14 भयो। बुझिराख्नु भएको छ नि? बुझ्नु भएको छैन भने भन्नु होला। 2 इन्टु 6 अहिले पुरै गराउँछु म, गराउन त, तर अहिले चाहिँ तपाईँले के गर्न खोजेको के गरिरहेको त्यो चाहिँ मेसो पाउनु। सबैभन्दा म्याक्सिमम भ्यालु कुन हो? यो हो। सबैभन्दा मिनिमम कुन हो? यो हो। ठिक छ, यति हो हाम्रो काम। 4 मार्क्स आयो। 4 मार्क्समा सोध्छ कि 4 मार्क्समा सोध्छ क्या हो?
तर अनि त्यो को छुट्याएर लेखिरहनु पर्दैन।
बुझ्नुभयो सबैजनाले? कुन चाहिँ?
सर बुझ्न त बुझ्यो, त्यो एक्स र वाईलाई त्यो अब जस्तै 5, 1 छ भ्यालु 5 अनि वाईको भ्यालु 1 छुट्याएर राख्नु पर्दैन। जस्तै यो माथि नै छ नि 5, 1 6, 2 5 2 इन्टु 5 गर्नुभएको छ नि यसरी।
तपाईँको आवाज पुरै काटी काटी आइरहेछ, म त केही बुझेन।
सर।
हजुर लेख्नु न, उसमा मेसेजमा लेख्नु न।
सर एकचोटि बुझाइदिनु न सर, म बुझेन राम्रोसँग माथि त।
ल हेर्नुहोस्, ग्राफसम्म बनाउन सक्नुहुन्छ?
सर तपाईँ यो डन्डी यो लाइन छ नि जो तपाईँ कसरी यो कोरिदिनु भयो त्यसमा?
त्यही त हिजो सिकाएको थिएँ त त्यत्रो लाइन कोर्नलाई।
सर त्यो त बुझ्यो, तर सर त्यतातिर फर्काउनु भयो त्यो एकचोटि भनिदिनु।
फर्काउनलाई टेस्टिङ पोइन्ट लिनुपर्छ। अहिले मैले यत्तिकै गरेको थिएँ, अहिले म पुरै राम्रोसित गर्छु। अहिले म खालि के भन्दै थिएँ भन्दाखेरि हामीले यो म पुरै एकचोटि गर्छु है। अहिले म के भन्दैछु भन्दाखेरि यसमा गर्ने चाहिँ के हो भन्ने कुरा चाहिँ भन्दै थिएँ क्या। हामीसित के दिएको हुन्छ? कन्स्ट्रेन्ट दिएको हुन्छ, शर्तहरू दिएको हुन्छन् है। अब यी इनइक्वालिटीलाई हामीले केमा देखाउने हो? ग्राफमा देखाउने हो, जुन मैले हिजो तपाईँहरूलाई सिकाइसकेको छु ग्राफ कसरी देखाउने। अब एउटा होइन, दुईटा होइन, तिनवटा देखाउनु पर्यो, त्यही भएर लामो हुन जान्छ। ल्याङ्ग्वेज लेख्नुहुन्छ सबैको, त्यही भएर यो लामो हुन जान्छ है। तिनटैले ग्राफमा देखाउने हो यहाँसम्म। यसरी ग्राफमा देखाइसके पछाडि तपाईँले के गर्नुहुन्छ? इन्टरसेक्सन पोइन्ट पत्ता लगाउनुहुन्छ। कसरी पत्ता लगाउने हो? इक्वेसनलाई सल्भ गरेर। इक्वेसनलाई सल्भ गरिसके पछाडि तपाईँले पोइन्टहरू पत्ता लगाउनु भयो। तिनवटा पोइन्ट आयो हेर्नुहोस्, 5 1 6 2 6 0 यसरी आउँछ। त्यस पछाडि त्यो पोइन्टहरूलाई तपाईँले त्यो फङ्सन दिएको जुन छ म्याक्सिमाइज मिनिमाइज गर भनेर एउटा फङ्सन दिएको छ हामीलाई p equal to 2x plus y भनेर क्वेसनमा दिएको छ, क्वेसनमा p equal to 2x plus y भनेर हो। त्यो फङ्सनमा लगेर हामीले त्यो निकालेका भर्टिसेक्सहरू, यो भर्टेक्सहरूलाई लगेर राख्ने हो हैन। राख्दाखेरि जुन म्याक्सिमम भ्यालु आउँछ 14 आएको छ हेर्नुहोस्, अनि म्याक्सिमम भ्यालु त्यो भयो, मिनिमम भ्यालु हाम्रो कति भयो? 11 भयो। यति काम गर्ने हो।
सर।
हजुर
सर जुन तपाईँ त्यो सल्भ गरेर निकाल्नुभयो नि x equal to 5 र 5 इक्वल टु 1, अनि योलाई तपाईँ यसमा x minus y equal to 4 यो कहाँ आएको छ? माथि दिएको छ।
इनइक्वालिटी दिएको छ यहाँ। इनइक्वालिटीको
ए sir, x minus y sir.
Inequality दिएको छ। या इनइक्वालिटीको अब इक्वेसन लेख्छौँ। अब हेर्नुहोस्, अब सुरुदेखि गर्छौँ। गर्ने स्टेप त बुझ्नुभयो होइन?
हजुर सर।
स्टेप भनेको बुझ्नुभयो। अब हेर्नुहोस् सुरुदेखि गर्छौँ। हेर्नुहोस् सोलुसन लेख्छौँ सबैभन्दा सुरुमा, समाधान। त्यसबाट नेपाली मिडियममा हुनुहुन्छ भने नेपाली मिडियमको पढ्नु होला, म इङ्ग्लिसमै खरखर भनिदिन्छु है, किनभने मेरो इङ्ग्लिस मिडियम हो, मलाई इङ्ग्लिसमा सजिलो लाग्छ क्या। हेर्नुहोस्, here the inequalities equation, इनइक्वालिटीको हामीले के लेख्छौँ? इक्वेसन लेख्छौँ, किनभने ग्राफ बनाउनु छ नि त, त्यही भएर पहिला इक्वेसन लिनु पर्यो, लाइन बनाउनु पर्यो पहिला। अब त्यो सबैको इक्वेसन लेख्यौँ हामीले यहाँ। तीनवटा इनइक्वालिटी छन् हेर्नुहोस् यहाँ माथि, तीनवटा इनइक्वालिटीको हामीले के लेख्यौँ? इक्वेसन लेख्यौँ यहाँ, हैन। अब यो इक्वेसनका बाट पोइन्टहरू निकाल्ने, लाइन कोर्नु छ नि त। हेर्नुहोस् यो इक्वेसन, पहिलो इक्वेसन मैले यो लिखेँ है, समीकरण x plus y equal to 6 बाट भनेर लेख्छु। हेर्नुहोस् पहिलो इक्वेसन त्यो लिखेँ। हेर्नुहोस् x को भ्यालु मैले 2 राखेँ भने y को भ्यालु 4 हुन्छ। पोइन्टहरू निकाल्ने, y को भ्यालु 2 राखेँ भने x को भ्यालु 4 आउँछ है। ठिक छ, 4 प्लस 2 6, 4 प्लस 2 6 भने पछाडि 2, 4 एउटा हाम्रो पोइन्ट हो र 4, 2 अर्को हाम्रो पोइन्ट हो। यो दुईटा पोइन्ट जोड्यौँ भने त्यो कुन लाइन बन्छ? त्यो लाइन भनेको x plus y equal to 6 हो। यो दुईटा पोइन्ट जोड्दाखेरि जुन लाइन बन्छ त्यो लाइन भनेकै के हो त? यो इक्वेसन भएको लाइन हो है। 2, 4 4, 2 हैन। यो यति ल्याङ्ग्वेज लेख्नुपर्छ क्या। अब हामीले के गर्छौँ? इनइक्वालिटी को रिजन पत्ता लगाउनु पर्यो। इनइक्वालिटीको रिजन पत्ता लगाउनको लागि हामी के गर्छौँ? टेस्ट गर्छौँ। टेस्ट पोइन्ट ओरिजिन मान्दाखेरि सजिलो हुन्छ। हेर्नुहोस् है, यो लाइन ओरिजिनबाट पास हुन्छ त? पास हुँदैन। हेर्नुहोस् तपाईँले एक्स को भ्यालु 0 राख्नुहोस् त y को भ्यालु 6 आउँछ। यहाँबाट के थाहा भयो भन्दाखेरि 0 0 आएन नि त, 0 राख्दाखेरि 0 आएन, यहाँ 0 0 आएन भन्नुको मतलब ओरिजिनबाट पास हुँदैन। तपाईँले के लिन पाउनुभयो? ओरिजिन तपाईँले टेस्ट पोइन्ट लिन पाउनुभयो। लाइनमा पर्ने पोइन्ट टेस्ट पोइन्ट लिइँदैन। ओरिजिन यदि लाइनमा पर्यो भने 0 0 यदि लाइनमै पर्यो भने त्यसलाई हामी टेस्ट पोइन्ट लिँदैनौँ। हिजो बताएको थिएँ है, गरिदिएको थिएँ एउटा। अब ओरिजिनलाई तपाईँले टेस्ट पोइन्ट लिनुभयो। हाम्रो इनइक्वालिटी के छ? X plus y greater than equal to 6 छ। माथि हेर्नुहोस् त, x plus y greater than equal to 6 छ इनइक्वालिटी। त्यसमा लगेर राख्नुहोस् ओरिजिनलाई, 0 0 लाई, टेस्ट पोइन्टलाई राख्दाखेरि हेर्नुहोस् त, एक्स को ठाउँमा 0, वाई को ठाउँमा 0, greater than equal to 6, 0 plus 0 0 भयो। 0 6 भन्दा ठुलो छ त? छैन। 6 सँग बराबर छ त? छैन। बेठिक भयो। के भयो? बेठिक भयो। त्यही भएर x plus y greater than equal to 6 मा ओरिजिन पर्दैन हैन, यसको हल क्षेत्र ओरिजिनतिर पर्दैन। तपाईले के लेख्नु पर्यो? The region does not contain origin भनेर लेख्नु पर्यो क्या। ठिक छ, ल्याङ्ग्वेज चाहिँ नछुटाउनु होला। यति भइसके पछाडि अब अर्को x minus y equal to 4 को लागि हेर्नुहोस्, यसको लागि पनि सेम हो। के गर्ने? पहिला त्यो x minus y equal to 4 बाट हामीले पोइन्टहरू निकाल्नु पर्यो। हेर्नुहोस्, x को ठाउँमा 4 राख्यो भने y को भ्यालु 0 आउँछ। x को ठाउँमा मैले 0 राख्दिएँ भने y को भ्यालु कति आउँछ ल भन्नुहोस् त? -4 आउँछ। के आउँदैन? त्यहाँ गएर राख्नु होला, चेक गर्नु होला है, बुझ्नु भएको छैन भने भन्नु होला। भनेपछि 4, 0 एउटा पोइन्ट भयो, 0, -4 अर्को पोइन्ट भयो हैन। र यो दुईटा पोइन्ट जोड्ने लाइन भनेकै कुन लाइन हो? यो लाइन हो क्या हैन। 4, 0 0, -4 जोड्ने लाइन कुन हो त? यो हो। अब टेस्ट पोइन्ट राख्नुहोस्, ओरिजिनलाई टेस्ट पोइन्ट बनाउनुहोस्, फेरि चेक गर्नुहोस् यसलाई पनि। x को ठाउँमा 0, y को ठाउँमा 0, greater than equal to 4, 0 minus 0 0 भयो, यहाँ 6 आएछ, सरी यो 4 हो, 0 ग्रेटर देन 4 छ? छैन, 4 भन्दा ठुलो हुँदैन 0। 0 4 सँग बराबर छ? हुँदैन 0 4 सँग बराबर, त्यही भएर बेठिक भयो। अब बेठिक भइसके पछाडि हामीले के भन्न पर्यो? यो असमानताको हल क्षेत्र 0 0 तिर पर्दैन भनेर भन्नु पर्यो। The region does not contain origin भन्नु पर्यो। सोलुसन रिजन भन्छ। हेर्नुहोस्, अब अझै एउटा हामीसित बाँकी रह्यो के भन्दाखेरि x less than equal to 6। यसको लागि तपाईँले पोइन्ट सोइन्ट बनाउनु परेन है,
किन सर?
किनभने यो सिधै बनाउन सकिन्छ नि त। यस्तो खाले मैले सबभन्दा सुरुमा हिजो सिकाएको थिएँ, सिधै बन्छ क्या। X equal to 6 भन्ने लाइनमा 6 भन्दा साना, 6 भन्दा साना भनेको 5 4 3 2 तिर भएका पोइन्टहरू, यस्तो लाइन सिधै बन्छ, तपाईँले पोइन्टहरू निकाल्न पर्दैन है। बुझ्नुभयो? यो भनेको चाहिँ मैले हिजो के बताएको थिएँ तपाईँहरूलाई, हिजो हेर्नुहोस्, यत्रो सिकाएको थिएँ, हेर्नुहोस् त, सिधै बन्छ क्या यस्तो। हेर्नुहोस् त यहाँ x greater than equal to 2 भनेर सिकाएको थिएँ, x less than equal to 2 भनेर सिकाएको थिएँ। हेर्नुहोस् त यहाँ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, सिधै बन्छ त्यो ग्राफमा, तपाईँले पोइन्ट निकाल्नु पर्दैन, टेस्ट पनि गर्नु पर्दैन। लेस देन इक्वल टु 2 भनेछ भने कता पर्यो? 1 0 जता छन्, लेस देन भनेको -1, यिनीहरू सबै लेस देन हो नि त है। बुझ्नुभयो? यो यतातिर पर्यो लेस देन इक्वल टु 2 भनेको भएर। हिजो बताएको थिएँ है तपाईँहरूलाई। यिनीहरूलाई मात्रै यस्तो लाइन बन्छ, त्यही भएर पोइन्ट निकाल्न पर्छ क्या। यस्तो पोइन्ट निकाल्न पर्यो, त्यस पछाडि लाइन बनाउन पर्यो, त्यस पछाडि टेस्ट गर्न पर्यो, टेस्ट गरेर अनि त्यस पछाडि रिजन पत्ता लगाउनु पर्यो। कुराकानी क्लियर? अब हेर्नुहोस्, त्यसो भए अब यहाँ ग्राफ बनाउनु पर्यो। अब पोइन्ट हामीसित छ, पोइन्ट छ भने हामी लाइन बनाउन सक्छौँ। टेस्ट पोइन्ट हामीले गरिसकेछौँ, टेस्ट पोइन्ट पनि हामीले गरिसकेछौँ, भनेपछि रिजन पत्ता लगाउन सक्यौँ। हेर्नुहोस् सुरुको, हेर्नुहोस् ग्राफ बनाउनलाई सुरुमा
0, 4 0 4, 0।
4, 0, 0, -4 जुन गरे पनि हुन्छ है। अगाडि हेर्नुहोस् 4, 0, 1 2 3 4, अरे 5 6, अलि ग्राफ ठुलो लिनुपर्छ क्या हो। यो म फेरि लेख्छु, यो म फेरि लेख्छु। अलि ग्राफ ठुलो लिनुपर्छ क्या हो। यहाँबाट म ग्राफ तान्छु।
तपाईहरुले ग्राफ चाहिँ बीचबाट जतातिर तपाईको रिजन देखिन्छ नि त्यतातिर उ गर्नु होला बढी। हेर्नुस्, मैले एक्स एक्सिस यहाँनेरि वाइ एक्सिस यहाँनेरि काटेँ, हेर्नुस्, सरी, why axis म यहाँनेरि काट्दछु, किन मेरो उतातिर छन् क्या लाइनहरू, मैले देखिसकेँ आफ्नो लाइनहरू बुझिसकेँ मैले। हेर्नुस्, ठिक छ। के के छन् पोइन्ट भन्दाखेरि 4 0 0 -4, हेर्नुस् 4, 0 1 2 3 4, 4, 0 भनेको यही भयो, 0, -4 0 1 2 3 4 यहाँ आयो। यो लाइन कस्तो बन्यो भन्दाखेरि यस्तो खाले लाइन बन्यो, यस्तो खाले लाइन बन्यो, हेर्नुहोस् ठिक छ। यसले ओरिजिन यो कुन लाइन हो भन्नुहोस् त? यो वाला लाइन हो 0 4 0 0 -4, x minus y equal to 4 भन्ने लाइन हो, हो x minus y equal to 4 भन्ने लाइन हो, x minus y equal to 4 भन्ने लाइन हो। अर्कोको पोइन्ट के छन् ल हेर्नुहोस्, के छन् पोइन्ट? 2 4 4 2, 1 2 1 2 3 4, 2 4 4 2 1 2 3 4 1 2 यहाँनिर छन् 4 2। 6 0 पनि त हुन्छ।
सर why त माइनसतिर छैन त।
हजुर
why sir त्यहाँनिर 2 4 र 4 2 को लेख्नु भयो नि।
हजुर
त्यहाँनिर 2 माइनसमा छैन नि, वाइ को भ्यालु पोजिटिभ छ, तलतिर लानु भएको छ माइनसतिर नेगेटिभमा।
यहाँ
तल तल ग्राफमा सर।
ए तलतिर होइन नि त, ए 2 4 4 2 भने पछाडि त्यही त यहाँ कहाँ मिस्टेक भइरह भनेको। 4 2 माथितिर हुन्छ हो, 1 2 3 4 1 2 हो, गुड। त्यही त म मिस्टेक भइरहेको थिएँ धन्न। 6 0, 6 पनि त हो नि त होइन, अनि 6, 0 पनि हुन्छ क्या, त्यही त। 4 2 फ्लोटिङ मिस्टेक हो। हो यहाँनिर पनि काट्छ क्या एउटा 6 राख्दाखेरि 0 आउँछ नि त। X plus y equal to 6 मा तपाईले x को भ्यालु 6 राख्नुभयो भने y को भ्यालु 0 राख्नुपर्छ क्या। 6, 0 पनि एउटा पोइन्ट हुन्छ, ठिक छ। अब हेर्नुहोस्, यसले डज not contain origin, यो x plus y equal to 6 भयो। यसले does not contain origin, origin यसले कन्टेन गर्दैन, यतातिर हो। हो यसले पनि does not contain origin, origin contain गर्दैन, यतापट्टि हो। अझै एउटा लाइन छ के भन्दाखेरि x equal to 6 भन्ने लाइन छ। त्यो भनेको x equal to 6 भन्ने कहाँ छ भन्दाखेरि यहाँनिर छ x equal to 6। हेर्नुहोस् x को भ्यालु 0 1 2 3 4 5 6, जहाँनिर x को भ्यालु 6 हुन्छ त्यहाँ लाइन तानिदिए भने x equal to 6 भयो क्या लाइन। यो लाइनको नाम के हो? X equal to 6 भन्ने लाइन हो। अब हामीलाई के इनइक्वालिटी भनेको छ? X less than equal to 6 भनेको छ। भन्नुको मतलब यतातिर फर्किन्छ, लेस देन भनेपछि यतातिर, लेस देन भनेपछि यतातिर, ठिक छ। गर्न सकिन्छ यति। यति त हिजै सिकाएको हो नि त, यति त मैले हिजै सिकाएको हो। अब यहाँ भनेको तपाईँले इन्टरसेक्सन पोइन्ट निकाल्नु पर्यो।
ठिक छ? इन्टरसेक्सन पोइन्ट निकाल्नु पर्यो। इन्टरसेक्सन पोइन्टलाई एबिसी नाम दिनु। के दिनु? इन्टरसेक्सन पोइन्टलाई ए, बी र सी नाम दिनु। इन्टरसेक्सन पोइन्ट कसरी निकाल्ने? इक्वेसनलाई सल्भ गरेर है। सल्भिङ के लेख्नु भन्दाखेरि सल्भिङ कुन कुन इक्वेसनलाई सल्भ गर्नुहुन्छ त्यही इन्टरसेक्सन पोइन्ट आउँछ है। सल्भिङ इक्वेसन कुन कुन गर्नु? X minus y equal to 4, x minus y equal to 4 चार सकेछ पेन्सिलको। ल हेर्नुहोस्, x minus y equal to 4 and x plus y equal to 6, we get vertex A। कुन भर्टेक्स पाइन्छ होला ल भन्नुहोस् त तपाईँले? यो दुईटा इक्वेसन सल्भ गर्यो भने यो कुन लाइन हो, कुन दुईवटा लाइन हो भन्नुहोस् त? यो लाइन र यो लाइन हो क्या। X plus y equal to 6 भन्ने लाइन यो हो र x minus y equal to 4 भन्ने लाइन यो हो। भन्छ इन्टरसेक्सन पोइन्ट कुन रहेछ त? ए भन्ने रहेछ नि त इन्टरसेक्सन पोइन्ट, हैन? यिनीहरूको इन्टरसेक्सन पोइन्ट ए रहेछ। ए सल्भ गरिदिनुहोस् त, x minus y equal to 4, x plus y equal to 6। Add गरिदिनुहोस् दुईटालाई, दुईटालाई एड गरिदिनु भयो भने y र y cancel out भयो, 2x equal to 10 हुन्छ, x को भ्यालु आउँछ 10 बाई 2 भनेको 5 आउँछ। x equal to कति आयो? 5 आयो। एन्ड कुनै एउटा इक्वेसन लिनुहोस्, from x plus y equal to 6 हैन, put value and putting value of x in equation x plus y equal to 6। कुनै एउटा इक्वेसन लिनुहोस्, तिनी दुईटा मध्ये y को भ्यालु आउँछ। हेर्नुहोस्, 5 plus y equal to 6, y को भ्यालु 1 आउँछ। हेर्नुहोस्, so the vertex is, vertex A is 5 comma 1। ठिक छ, यसरी निकाल्ने हो। अझै सल्भ गर्नु पर्यो, हेर्नुहोस् अझै सल्भ गर्नु पर्यो। ल हेर्नुहोस्, कुन कुन सल्भ गर्नुहुन्छ भन्दाखेरि अब यो दुईटा होइन, x equal to 6 solve गर्नुहुन्छ हैन। X equal to त अलरेडी 6 आइसक्यो भनेपछि यहाँ तपाईले के राख्नुहुन्छ भन्दाखेरि y को भ्यालु आइहाल्छ।
6 को भ्यालु यहीँ राखिदिनुहोस्। Y को भ्यालु तपाईँले कति पाउनुहुन्छ भन्दाखेरि y को भ्यालु 2 पाउनुहुन्छ। यो चाहिँ तपाईँले कुन भर्टेक्स हो भन्दाखेरि भर्टेक्स बी हो। भर्टेक्स कुन हो? बी हो यो चाहिँ। बुझ्नु भएको छ यहाँसम्म? So the vertex B is x equal to 6 already छ, त्यही भएर उ गरेनौँ है। So vertex B is 6, 2। अब अर्को इक्वेसन सल्भ गर्नुहोस्, x plus y equal to 6, x plus y equal to 6 र यो x plus y equal to 6, त्यहाँ x को भ्यालु 6 राख्नुहोस् त, plus y equal to 6, y को भ्यालु तपाईँले 0 पाउनुहुन्छ। भर्टेक्स C is 6, 0। यसरी इन्टरसेक्सन पोइन्ट पत्ता लगाउनु पर्छ ABC को।
सर।
हजुर।
सिधै ग्राफबाटै हेरेर गर्दा हुँदैन?
ग्राफबाट हेरेर गरे नि हुन्छ। यो मात्रै तपाईँले पत्ता लगाउनुहोस्, यो इक्वेसन सल्भ गर्नुहोस्, लामो लामो इक्वेसन, यो दुइटा ग्राफबाट लेख्दै नि हुन्छ। यो यत्रो लामो देखाउनु पर्दैन।
सर अनि सर, अनि हाम्रो सरले त त्यो सबै तिनटै पोइन्टहरू ग्राफबाटै हेरेर लेख्दा पनि हुन्छ भन्नुभएको थियो।
हो?
हजुर। पहिला त्यो
ल, ठिक छ, ग्राफबाट लेखिदिनुहोस्।
ए, त्यसो गर्दा पनि हुन्छ भन्नुभएको थियो, त्यो टाइमै हुँदैन, लामो लामो हुन्छ भनेर।
ए ल, गरिदिनुहोस् त्यसो भए, ग्राफबाटै गरिदिनुहोस्।
यस्तो ठ्याक्कै कोअर्डिनेट्समै आएन भने चाहिँ यस्तो युज गर्नु भन्नुभएको थियो, नत्र त।
अँ हो, मेरो हाम्रो पनि त्यही हो।
हो, कोअर्डिनेट आएन भने चाहिँ उ गर्नु होला, नत्र भने ग्राफबाटै गर्नु हुन्छ।
कोअर्डिनेट ठ्याक्कै आएन, अब यताउता अब ठ्याक्क पोइन्टमा आउने भयो भन्दाखेरि चाहिँ यसरी निकालिन त आउँछ भन्ने चाहिँ यसरी नै लेखिदिँदा हुन्छ भन्नुभएको थियो के अरे।
ए ल, ठिक छ त्यसो भए त। ल, from graph it is clearly seen that the vertex are भनेर लेखिदिनुहोस्। क्लियरली देखिरहेछ त ग्राफबाट, होइन? हो कि नै? क्लियरली देखिरहेछ त्यहाँ। तपाईँले नै अब एउटा यस्तो पोइन्ट लिनु होला कि त्यो ऊ पोइन्ट होस् क्या, तर ठिकै छ। अब भर्टेक्स आइसक्यो भने अब तपाईँले तेस्रो काम भनेको फङ्सनमा हाल्ने हो। लास्ट काम हो यो चाहिँ। लास्ट काम भनेको अब फङ्सनमा हाल्ने हो त्यो है। भने पछाडि अब now putting the values of x and y in the function p। हाम्रो फङ्सन के हो? P equal to p, p भन्ने फङ्सन हो।
P is equals to 2x plus y.
P is equal to 2x plus y. Of vertices A, A भन्ने भर्टिस 5 1 6 2 र 6 0, 5 1 B 6 2 and 6 0। ठिक छ। यतापट्टि भर्टिसेस लेख्नुहोस्, यतापट्टि तपाईँले फङ्सन लेख्नुहोस् p equal to 2x plus y। ठिक छ। भर्टिसेस भनेको तपाईँको A 5, 1, B 6, 2, C 6, 0 भयो। अब राख्नुहोस् त त्यहाँ, चेक गर्नुहोस् त, x को ठाउँमा x को भ्यालु राख्नुहोस्, y को ठाउँमा y को भ्यालु राख्नुहोस्।
हेर्नुहोस्, एक्सको ठाउँमा मैले एक्सको भ्यालु राखेँ 5, वाइको ठाउँमा 1, कति भयो त? 11 भयो। त्यस्तै यहाँ पनि हेर्नुहोस्, एक्सको ठाउँमा 6, वाइको ठाउँमा 2, यो माथिको फङ्सनमा है, 2x plus y भन्ने फङ्सनमा जहाँ एक्स छ त्यहाँ एक्सको राख्नुहोस्, जहाँ वाइ छ त्यहाँ वाइ राखिदिनुहोस्। 6 2 12, 13 14 भयो, 2 6 प्लस 0 भयो, कति भयो? 12 भयो। भनेपछि म्याक्सिमम भ्यालु कुन हुने रहेछ? यो चाहिँ हाम्रो म्याक्सिमम भ्यालु हुने रहेछ, यो चाहिँ हाम्रो मिनिमम भ्यालु हुने रहेछ।
सर, फङ्सन क्वेसनमै छ हो।
हजुर?
फङ्सन।
क्वेसनमा छ क्या, फङ्सन त दिएकै हुन्छ क्वेसनमा। हेर्नुहोस् है, हेर्नुहोस् त, find the maximum and minimum value of function p equal to 2x plus y भनेको छ। अन्डर the constraints, यो शर्तहरू हुन्। त्यही भएर इनइक्वालिटीको ग्राफ बनाउन सिकाएँ, ग्राफ बनाउन आउँछ तपाईँहरूलाई अब भन्ने म आशा राख्दछु। ठिक छ, इक्वेसन बनाउने, पोइन्ट निकाल्ने, लाइन काट्ने, त्यस पछाडि टेस्ट पोइन्टबाट रिजन पत्ता लगाउने, टेस्ट पोइन्टबाट रिजन पत्ता लगाउने। ग्राफ बनिसके पछाडि सिधै भर्टेक्स लेखिदिनु, निकाल्न पर्दैन, सिधै भर्टेक्स लेखिदिनु। From graph it is clearly seen that भनिदिने, अनि ट्याक्क एबिसी भनेर त्यहाँ ग्राफमा लेखिदिने पनि, एबिसी भनेर यो हो भनेर, अनि ट्याक्क एबिसी का पोइन्टहरू यी हुन्। अब सिधै फङ्सनमा, now putting the values of x and y in the function p equal to 2x plus y of vertex x भनेर यसरी ल्याङ्ग्वेज लेखिदिने। त्यस पछाडि ट्याक्क ट्याक्क गरेर म्याक्सिमम मिनिमम भ्यालु निकालिदिने है। अनि त्यसपछि लास्टमा एउटा ल्याङ्ग्वेज के चिप्काइदिने भन्दाखेरि, so the maximum value is maximum value of maximum and minimum respectively लास्टमा थपिदिनु होला। म्याक्सिमम एन्ड मिनिमम एकैचोटि लेखिदिने, किनभने फास्ट हुन्छ क्या। मिनिमम भ्यालु अफ फङ्सन, के हो फङ्सनको नाम? Function p equal to 2x plus y is 14 8 b 8 vertex 8 point लेख्नु है, पोइन्ट 8 पोइन्ट कुन कुन पोइन्टले म्याक्सिमम भ्यालु दिन्छ? नत्र भने अन्डर लेख्नु, यसरी लेख्नुहोस्, is 14 under x is equal to 6 y is equal to 2। X को भ्यालु 6 राख्दा y को भ्यालु 2 राख्दाखेरि हाम्रो म्याक्सिमम भ्यालु आउँछ, त्यो हो 14। एन्ड मिनिमम भ्यालु के हो त भन्दाखेरि 11 हो। अन्डर के x को भ्यालु 5 राख्दाखेरि y को भ्यालु 1 राख्दाखेरि। अनि लास्टमा रेस्पेक्टिभली नछुटाउनु होला, किनभने हेर्नुहोस् म्याक्सिमम यो हो भनेर मिनिमम यता पछाडिको हो भनेर चाहिँ यो रेस्पेक्टिभलीले भन्छ क्या, बुझ्नुभयो? नत्र भने पहिला म्याक्सिमम भनेर यो 14 यहाँसम्म भ्याउनु होला, एन्ड लेखेर अनि minimum value e of the function is भनेर यति लेख्नु होला, ठिक छ? रेस्पेक्टिभली नत्र नछुटाउनु होला, तपाईँलाई ल्याङ्ग्वेज धेरै सिक्नुपर्छ क्या। क्रमशः नेपाली मिडियममा चाहिँ क्रमशः लेख्नु होला है।
सर।
हजुर।
मेरो डिस्कसन ग्रुपमा पठाइदिएको कोही गरिदिनु न।
डिस्कसन ग्रुपमा क्वेसन पठाउनु भएछ? के नामलाई पठाउनु छ? अग्रिम नाम हो तपाईँको?
हो सर।
के क्वेसन हो तपाईँको? पुरा गरी उद्देश्य फल यो अधिकतम न्यूनतम पत्ता लगाउनुहोस्। ल ठिकै छ, तपाईँको यही क्वेसनमा मैले हालिदिन्छु। हेर्नुहोस्, हेर्नुहोस् कन्स्ट्रेन्ट के के दिएको छ भन्दाखेरि हेर्नुहोस्, 2x plus y less than equal to 8, 2x plus 4y less than equal to 14, x greater than equal to 0, y greater than equal to 0 हो। Function z is equal to के दिएको छ? 6x plus 5y दिएको छ। कुराकानी क्लियर? यही हो तपाईँको क्वेसन है। ल हेर्नुहोस्, फङ्सन यो दिएको छ र यो दिएको छ। तपाईँको शर्तहरू चाहिँ यो हुन्। यो शर्तहरू पुरा गर्नु पर्यो। ल हेर्नुहोस्, अब हाम्रो फर्स्ट काम भनेको यिनीहरूलाई इनइक्वालिटी बनाउने हो, मतलब इक्वेसन लेख्ने हो। लाइन काट्नु पर्यो नि त। हेर्नुहोस् के के हुने नि इक्वेसन 2x plus y equal to 8 लेखिदिनुहोस् हैन। इनइक्वालिटी साइनलाई इक्वल टु इक्वल टु लेखिदिनुहोस्। 2x plus 4y equal to 14 भयो। अर्को के हो? x equal to 0। अर्को के हो त? y equal to 0। यहाँ एन्ड थप्दै पनि हुन्छ, ठिक छ। यति हो तपाईँको क्वेसन। ल अब पहिलो इक्वेसन लेख्नुहोस्, पोइन्ट निकाल्नुहोस् त्यहाँबाट है। यो दुईटा इक्वेसनको मात्रै हामीले गर्नुपर्छ, यो दुईटा गर्नु पर्दैन हैन, सिधै आउँछ त्यो। 2x plus y equal to 8 बाट पोइन्ट निकाल्नुहोस् त। 8 बाट from equation 2x plus y equal to 8 बाट पोइन्टहरू निकाल्नुहोस् त। यसबाट के के आउँछन् पोइन्ट, ल भन्नुहोस् त।
X 0 y, x 0 y 4।
X 0 y 4 होइन, x 0 राख्दाखेरि y 4 0 8 आउँछ हो।
8 आउँछ सर, 8। x 0 राख्छ भने 8 हुन्छ
आउने भयो, वान राख्दा चाहिँ आउने भयो।
2 1 जा 2, 4 प्लस 2 6 हुन्छ।
सर।
सर x 2 राख्दा y पनि 2 नै हुन्छ होला, ए 2 y 4 हुन्छ।
x 2 राख्दाखेरि y 4 आउँछ। 0 राख्नुभयो भने 8 आउँछ है, तपाईँले मिस्टेक गर्नुभयो।
अनि थ्री सर त्यो थ्री हुन्छ भने जिरो राख्दा एट, थ्री राख्दा टू राख्दिनु न।
1 राख्यो भने 6 आउँछ होइन सर?
1 राख्दा 6 आउँछ,
थ्री राख्दा टू आउँछ।
1 राख्दाखेरि 6 आउँछ है, 3 राख्दा 2 आउँछ। गुड,
अनि सर
3 राख्दा 2 आउँछ।
कुनै कुनै बेला यदि इन्टिजरमा आयो
हजुर
थ्री राख्दा टू आउँछ।
भने, जसरी पनि गरे पनि इन्टिजरमा आयो भने के गर्नु, कसरी त्यसमा प्लट गर्नु?
त्यो 0 8 हटाइदिनु के, त्यो लामो हुन्छ।
ए सर त्यो लामो भइहाल्छ।
0 8 हटाइदिने क्या, लामो उता ग्राफै ऊ हुन सक्छ नि त कहिलेकाहीँ,
ए सर, सर यदि
त्यही भएर यो
थ्री टू राखिदिनु
इन्टिजरमा आउँछ भने कसरी राख्ने?
सर, थ्री टू राखिदिनु।
इन्टिजर नेगेटिभमा आयो
ए सर यदि इन्टिजरमा आउँछ भने
इन्टिजरमा प्रायः आउँदै आउँदैन।
ए
कस्तो इन्टिजर? इन्टिजर त यिनैलाई त इन्टिजर भन्छ।
होइन सर, जस्तै 3/2 यस्तो।
ए फ्र्याक्सन भन्नु न,
सरले
ए सर
फ्र्याक्सनवाला पोइन्ट नराख्नु न,
भने त्यसलाई डिसिमलमा।
ए
फ्र्याक्सनवाला पोइन्ट नराख्नु क्या, फ्र्याक्सनवाला पोइन्ट यसबाट पनि त आउन सक्छ नि, फ्र्याक्सनवाला पोइन्ट आउँदैन र? मैले कति राखेँ भने फ्र्याक्सनवाला पोइन्ट आउँछ भन्नुहोस् त? 1 राख्दै भने आउँछ। हेर्नुहोस् y को भ्यालु 1 राख्दै भने हेर्नुहोस् y को ठाउँमा मैले 1 राख्दै भने x को भ्यालु कति आउँछ? 2x plus 1 equal to 8, 2x equal to 8 minus 1 7 भयो, x equal to 7/2। यस्तो पोइन्ट ल्याएर के काम भयो त? यस्तो पोइन्ट नल्याउने क्या, थुप्रै चोइस हुन्छ, किन यस्तै पोइन्ट चाहियो र? हजारौँ चोइस हुन्छ क्या, बुझ्नुभयो? यस्तो पोइन्ट चुज गर्नुहोस् कि फ्र्याक्सन नआओस्। अब त्यत्रो लाखौँ लाख चोइस हुन्छ तपाईँलाई, त्यही एउटा फ्र्याक्सनवाला भ्यालु चुज गर्नुपर्छ तपाईँले।
बुझेँ सर, बुझेँ।
y को भ्यालु मैले हेर्नु 6 राख्दै भने, ए y को भ्यालु चाहिँ मैले 2 2 जा 4, 4 प्लस 2, 2 4 जा 8,
सर 3, 2 राखिदिनु न।
4, 0 राख्छु।
y को भ्यालु 0 राख्यो भने x को भ्यालु 4 हुन्छ है। 4 0 भयो, 2 4 भयो। यो कुन इक्वेसनबाट? 2x plus y equal to 8 इक्वेसनबाट हैन। यसरी राख्छु मैले। अब फेरि यो उसमा लगेर चेक गर्नुहोस् के छ भन्नुहोस् त। लेस देन इक्वल टु 8 छ, फेरि बिगारिदिनु होला यहाँ ग्रेटर देन इक्वल टु लेखेर ठ्याक्क जे छ त्यही हेरेर लेख्नु होला। टेस्ट पोइन्ट लगाउनुहोस् त 0 0 लाई। हेर्नुहोस् 0 राख्दाखेरि यहाँ 0 आएको छैन भनेपछि ओरिजिनमा पास हुँदैन यो। 0 0 टेस्ट पोइन्ट राख्नुहोस् त। 2 into 0 plus 0 less than equal to 8। 2 0 जा 0, 0 प्लस 0 कति हुन्छ? 0 plus 0 less than equal to 8 भयो, 0 लेस देन इक्वल टु 8। ठिक कि बे ठिक ल भन्नुहोस् त। बे हटाइदिन्छु।
ठिक।
ठिक, बे हटाइदिए ठिक भयो।
True sir, true.
अब हेर्नुहोस् त्यसो भए यो चाहिँ के हुन्छ त? पर्छ। यसलाई के लेख्नु पर्यो? पर्छ भनेर लेख्नु पर्यो है। 2x plus language त यही हो क्या, 3-4 वटा क्वेसन गर्नुभयो भने ल्याङ्ग्वेज कण्ठै हुन्छ तपाईँलाई, नहेरिकन गर्नुपर्छ, त्यही हो। So the region defined by 2x plus y, तर आफैले मिलाउनुहोस् न ल्याङ्ग्वेज। यसमा चाहिँ तपाईँले के लेख्नु पर्यो? डज नटको ठाउँमा कन्टेन्ट्स लेख्नु पर्यो, किनभने ठिक भयो नि त त्यहाँ, यहाँ ट्रु भयो, त्यही भएर ओरिजिन पर्छ है। फेरि अब अर्को इक्वेसन लिनु पर्यो। के छ अर्को equation? 2x plus 4y equal to 14। 2x plus 4y equal to 14। ल पोइन्ट निकाल्नुहोस् त।
So x plus 2y is equals to 7 गरिदिने।
Good, x plus 2y equal to 7 गरिदिँदा पनि हुन्छ।
जति सक्दो सानो बनाइदिने।
के हुन्छ ल भन्नुहोस्। यसलाई तपाईँले x plus 2y equal to 7 लेख्दा पनि नो मिस्टेक, एउटै लाइन हुन् है।
सर जिरोको एक्सको भ्यालु 0 राख्दा वाइको भ्यालु 2 आउँछ।
एक्सको भ्यालु 0 राख्दाखेरि वाइको भ्यालु कति आउला ल भन्नुहोस् त? 7/2 आउँछ।
3.5।
सर 7 आउँछ, त्यो मिल्दैन, त्यो लामो हुन्छ कि मिल्न त मिल्छ, लामो हुन्छ।
लामो हुन्छ। 7 0 राख्नुहोस् न, एउटा क्लियरली मिलिराखेको छ 7 0। गाह्रो भइरहेछ भने 7 0 यस्तै यस्तै पनि राखिदिनु होला। हेर्नुहोस् 2 2 जा 4, 4 प्लस 3 7।
सर 5 राख्नु 1 आउँछ, अनि त्यसपछि 3 राख्नु 2 आउँछ।
3 राख्दा 2 आउँछ है। 2 यो यतातिरपट्टि राख्नु क्या, यतातिरपट्टि वाइको पट्टि राख्नु त फास्ट हुन्छ क्या।
5 राख्दा 1 आउँछ।
2 2 जा 4 भयो होइन, 3 2 जा 6 हुन्छ।
सर त्यस
हेर्नुहोस् 3 2 जा 6, 7 माइनस 6 1 हुन्छ। वाइतिर राख्नुभयो भने फास्ट हुन्छ। हेर्नुहोस् बुझ्नुभयो? 3, 2 1, 3 ठिक छ। तपाईँले अब त्यो 2x plus 4y equal to 40 नै लेखे पनि हुन्छ है। बुझ्नुहुन्छ भने चाहिँ त्यो यो लेख्दा पनि नो मिस्टेक है। के धेरै लफडा गर्ने जस्तोको त्यस्तै सारम भन्नुहुन्छ भने ट्याक्क ट्याक्क सार्नुहोस्। अब चेक गर्नु पर्यो, हेर्नुहोस् चेक गर्नु पर्यो। हेर्नुहोस् 2x plus 4y के छ त्यहाँ? लेस देन इक्वल टु 14 छ। हेर्नुहोस् त लेस देन इक्वल टु 14 छ। लेस देन इक्वल टु 14 राख्नुहोस् यहाँ पनि हो। ओरिजिन राखेर चेक गर्नुहोस् त एक्स को ठाउँमा
ठिक आउँछ।
गर्नुहोस् तपाईँहरूले पनि। 0 प्लस 0 0 हुन्छ, 14।
ठिक आउँछ।
गुड। के भयो त? बे हटाइयो, ठिक भयो।
ट्रु भयो।
भनेपछि यहाँ पनि तपाईँले के लेख्नु पर्यो? 2x plus 4y less than equal to 14। कतातिर पर्छ? यतैतिर पर्छ भनेर लेखिदिन पर्यो क्या।
कन्टेन्ट्स भनिदिनु पर्यो यहाँ, ठिक छ? हो। अब हेर्नुहोस्, अब हाम्रो के छ, दुईटाको त भयो। अब यिनीहरूको लागि निकाल्नु पर्दैन, यिनीहरूको चाहिँ सिधै गरिदिँदा हुन्छ। हेर्नुहोस्, यो र यो बाँकी रह्यो नि, x greater than equal to 0, y greater than equal to 0, यसलाई चाहिँ सिधै लेखिदिँदा हुन्छ। हेर्नुहोस्, यसको केही गर्नु पर्दैन, हेर्नुहोस् सिधै लेखिदिँदा हुन्छ। के लेख्ने भन्दाखेरि नेपालीमा हेर्नुहोस्, x greater than equal to 0 को हल क्षेत्र हैन, x equal to 0 को कतातिर हुन्छ, ग्रेटर भनेपछि दायाँ है, ग्रेटर देन 0 भनेछ नि, त्यही भएर दायाँ भयो क्या, 0 भन्दा ठुलो हुन पर्यो अरे क्या, 1 2 3 4 हुन पर्यो भनेपछि दायाँतिर हो त्यो त। अब त्यस्तै y को पनि हेर्नुहोस्, y greater than equal to 0 को हल क्षेत्र y equal to 0 भन्ने लाइनको माथितिर हुन्छ हेर्नुहोस् हैन, y equal to 0 भन्दा माथितिर हुन्छ हेर्नुहोस्, माथितिर पर्दछ। ठिक छ, बुझ्नुभयो यो? यति लेखेपछि भयो तपाईँको ल्याङ्ग्वेज पनि। बुझ्नुभयो? अब हेर्नुहोस्, अब यो ग्राफलाई मैले यता तान्छु हेर्नुहोस्, कहाँ गयो ग्राफ हाम्रो, यहाँ छ हेर्नुहोस्,
कलम वाइज तपाईँहरूले अङ्कहरू जोड्दै 7 र 2 जोड्दा 9, 9 र 1 जोड्दा 10, 10 र 4 जोड्दा 14। त्यसै गरी यहाँ पनि 3 र 8
यहाँ हटाउँदिनँ हेर्नुहोस्, यहाँ हालिदिएँ मैले।
11 र 1 जोड्दा 12, 12 र 2 जोड्दा 14। यहाँ पनि 6 र 5 जोड्दा 11, 11 र 2 जोड्दा 13।
हो।
सबै कलममा अङ्कहरू जोड्दा 14 हुने रहेछ। यहाँ अब 2, 2 र 4 जोड्दा 6, 6 र 4 जोड्दा 10।
तपाईहरुले पनि गर्नु होला कापीमा, एक दुईटा क्वेसन नहेरिकन गर्नुभयो भने मिल्छ क्या, त्यसपछि कण्ठ हुन्छ। ठिक छ, अब पोइन्टहरू हेरेर लाइन बनाइदिउँ। हेर्नुहोस्, पोइन्ट हेर्नुहोस् के के पोइन्ट छ, 4 0 2 4, 4 0 2 4, 3 2 1 3, 4 0 1 2 3 4, 4 0 1 2 3 4, 2 4 2 अनि 4 1 2 3 4, 4 0 2 4, 4 0 2 4 आयो। ल हेर्नुहोस्, अब यो किसिमले तपाईँको लाइन बन्छ। ठिक छ, ठिक छ। ओरिजिनतिर पर्छ भनेको छ हेर्नुहोस्, ओरिजिनतिर पर्छ भनेर यसले बताइराखेको छ, ओरिजिनतिर पर्छ भनेर है, 4 0 2 4। अब अर्को लाइन के छ भन्नुहोस् त, अर्को लाइन 3 2 1 3, 3 2 1 3, 3 2 1 2 3 1 2 3 2, हेर्नु त इन्टरसेक्सन पोइन्ट पर्यो, 1 3 1 1 2 3। ठिक छ, हेर्नुहोस् अब यो दुईटा लाइनलाई जोडिदिनुहोस्, हेर्नुहोस् हो। अब यो पनि के भनिरहेको छ, ओरिजिनतिर पर्छ भनेर भनिरहेको छ है। अब अर्को के हो, x equal to 0, x greater than equal to 0 भनेपछि जहाँ x को भ्यालु 0 कहाँनिर छ भन्नुहोस् त, यहाँनिर x को भ्यालु 0 छ हेर्नुहोस् हैन, x को भ्यालु 0 भनेको त्यो हो। लाइन कुन हो त भन्दाखेरि यहीँ यसरी सिधा लाइन तानिदिनु भयो भने त्यही तपाईँको के हो त, X equal to 0 भन्ने लाइन हो। मैले पहिला हिजै बताइसकेको छु है, x equal to 0 भन्ने लाइन कुन हो भनेर। यो नै x equal to 0 भन्ने लाइन हो। x को भ्यालु जहाँ 0 छ त्यहीँ स्ट्रेट लाइन तानिदिनुहोस्। के भनेछ? X greater than equal to 0 भनेको छ कि छैन? 0 भन्दा ठुलो भनेको छ। 0 भन्दा ठुलो कतातिर हुन्छ? यतातिर हुन्छ हो, यतातिर हुन्छ भनेपछि बाउन्ड्री आइरहेछ हेर्नुहोस् है। अब माथितिर हेर्नुहोस्, y equal to 0 भन्ने लाइन कुन हो? Y equal to 0 भन्ने यहाँ छ, यो लाइन चाहिँ y equal to 0 line हो। Y equal to 0 line यो हो। के भनेको छ भन्नुहोस् त? Y greater than equal to 0 भनेको छ कि छैन? Y को भ्यालु 0 र 0 भन्दा ठुलो हुन पर्यो भन्नुको मतलब यतातिर जान पर्यो। बाउन्ड्री आयो, क्लोज बन्यो कि बनेन हेर्नुहोस् त। हेर्नुहोस्, यसले चाहिँ उता जान दिएन हैन, यसले चाहिँ तल आउन दिएन, यो लाइनले तल आउन दिएन, यो लाइनले उता जान दिएन, फेरि यो लाइनले उता जान दिएन। बाउन्ड्री बन्यो, बाउन्ड्री बन्यो, हो बन्यो बन्यो बन्यो। अब इन्टरसेक्सन पोइन्ट निकालिदिनुहोस्, भर्टेक्सहरू निकालिदिनुहोस्। भर्टेक्स हेर्नुहोस्, यो भर्टेक्स र यो वाला भर्टेक्स त सिधै आयो हैन। यो पनि लगभग लगभग क्लियरली देखिरहेछ, टेस्ट गरिहाल्नु होला। 1 2 3 2 3, 2 चेक गरिहाल्नु होला, 3, 2 चेक गर्नु हाल्नु होला, ठिक छ। एउटा मात्रै भर्टेक्स तपाईँले निकाल्नुपर्छ, हेर्नुहोस् एउटा मात्रै भर्टेक्स तपाईँले निकाल्नुपर्छ। यसलाई मैले ओ भनिदिएँ, यसलाई ए भनिदिएँ, यसलाई बी भनिदिएँ, यसलाई सी भनिदिएँ हो। यो भर्टेक्स त सिधै आयो 0 0। सो the vertex are एउटा ओरिजिन हो, एउटा के हो 4, 0 हो, एउटा के हो 3, 2 हो। सी वाला पोइन्ट निकाल्नु पर्यो तपाईँले। सी वाला निकाल्नु त कसले निकाल्न सक्छ ल भन्नुहोस् त, कति होला भर्टेक्समा? कुरिरहेको छु तपाईँहरूको, भनिदिनुहोस् त मलाई।
0, 4।
कति?
सर इक्वेसन कुन कुन हो यहाँ केही?
0, 4।
0, 4 भन्नुभयो?
Yes sir.
यो लाइनको इक्वेसन कति हो?
इक्वेसन लेख्थिन न।
इक्वेसन लेखिदिन्छु मैले, हेर्नुहोस् यो लाइनको 3 2 1 3 को equation 2x plus 4y equal to 14। 3 2
sir 3, 2 आउँछ।
हजुर
3, 2 आउँछ।
Plus y equal to 14। यसमा सेटिस्फाई गर्छ कि गर्दैन हेर्नुहोस्, 0, 4। यो यसको इक्वेसन हो x equal to 0, x equal to 0 र यो यसलाई चाहिँ सल्भ गर्नुहोस् है। Solving x equal to 0 and 2x plus 4y equal to 14, we get vertex C. C ठिक छ। x को भ्यालु त 0 भइसक्यो, y को भ्यालु निकाल्नुहोस् न त, 0 पुट गरेर कति भयो? Y equal to 14 by 4 हुँदैन क्या?
3.5।
कति आयो?
3.5।
3.5 आउँछ क्या, 0 3.5 आउँछ। बिगार्नु होला है, सल्भ गर्न सिक्नुहोस्, कुनै कुनै आउँदैन। ठिक छ, सल्भ गर्न जान्नुभयो। अब कसले सोध्नुभयो थियो यो क्वेसन मलाई? गर्न सक्नुहुन्छ अब?
Yes sir.
ल ठिक छ, त्यसो भए अब बिगार्नु हुन्न नि त। यो 3, 2 चाहिँ मैले डाइरेक्ट लेखेको छु, हेर्नुहोस् दुइटै इक्वेसनमा सेटिस्फाई गर्नुहोस्। यसमा राख्नुहोस् 3, 2, रफली चेक गरे पनि हुन्छ, देखाउनु पर्दैन है। 2 into 3 प्लस यसमा राख्नुहोस् त, यो इन्टरसेक्सन पोइन्टमा 3, 2 राखेपछि यो इक्वेसनलाई नि सेटिस्फाई गर्नु पर्यो, अर्को इक्वेसनलाई नि सेटिस्फाई गर्नुपर्छ। 2 into 3 plus 4 into 2 equal to 14, 3 2 जा 6, 4 2 जा 8, 8 6 14 भनेपछि ट्रु भयो होइन यो। भनेपछि यो पोइन्ट हो यहाँ पर्दो रहेछ। अझै अर्को इक्वेसन थियो, के थियो इक्वेसन?
अब यो एबी 20 मिटर छ भने यो सिडी पनि तपाईँहरूको 20
2x plus y equal to 8।
हो। यो सिडी तपाईँहरूको 20 मिटर।
यसको इक्वेसन थियो 2x plus y equal to 8। यसमा सेटिस्फाई गर्नु त
15 मिटर नै।
रफली चेक गरे पनि हुन्छ है, उता कुनै रफ जहाँ गर्नुहुन्छ तपाईँले हल्का फुल्का क्यालकुलेसनहरू हो त्यो रफ कपीमा गरे पनि हुन्छ। 2 into 3 plus 2 equal to 8, 3 2 जा 6 प्लस 2 8, ठिक छ, यो करेक्ट छ। 3 2 चाहिँ इन्टरसेक्सन पोइन्ट हो।
अब हेर्नुहोस् है त, यहाँ 15 मिटर छ, यो 20 छ, ओभरअल यो कति भएको छ?
गरेको बुझ्नुभयो? यो डाउट लाग्यो भने चेक गर्नु होला क्या।
यहाँसम्म 35 मिटर
अब तपाईँले भर्टेक्स आइसक्यो सबै, हेर्नुहोस् भर्टेक्स आइसक्यो भने यो ल्याङ्ग्वेज चाहिँ अब चिप्काइदिनु पर्यो। यहाँ पनि
गइरहेको।
कहाँ गयो,
अब एदेखि जीसम्मको दूरी कति?
यति त चिप्काइदिनु पर्यो यहाँ।
एदेखि ईदेखि एफ हेर्नुहोस् न, यहाँ 15 मिटर छ, यो बीदेखि जी पनि 15 मिटर नै हुन जान्छ, यो पनि तपाईँहरूको 15 मिटर नै हुन जान्छ। 30 मिटर र 15 मिटर जोड्दा 45 मिटर। बी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ। बी नम्बर बी नम्बर चाहिँ तपाईँहरूको
ल हेर्नुहोस्, फङ्सन हाम्रो के दिएको छ?
बी नम्बर
फङ्सन हाम्रो
सुरुवाती बिन्दु ए हो नि त, बी होइन अथवा यो होइन, एदेखि जीसम्म पुगेको छ क्या। एदेखि कहाँसम्म पुगेको छ त? जीसम्म पुगेको छ, जीसम्म। एदेखि जीसम्म पुगेपछि 45 मिटर भयो कि
भन्नुहोस् त, फङ्सन के दिएको छ?
6x plus 5y।
भयो कि भएन? 45।
6x plus 5y, z equal to 6x plus 5y भनेर फङ्सन दिएको छ। भनेपछि सबै भर्टेक्स लाएर हेर्नुहोस् अब यहाँ
समय लाग्छ, समय दिनु, क्वेसनलाई समय दिनु है, क्वेसनलाई समय
A 4 0 B 3 2
आउँदै जान्छ। यो सानो सानो नियमहरू जुन छ, यो इक्वल।
and C 0, 3.5।
हेर्नुहोस् न, 20 मिटर
ठिक छ, भर्टेक्समा चेक गर्नुहोस्। अब
20 मिटरमा यति 30 मिटर हल्का लामो 35 मिटर
चेक गर्नुहोस् त कति हुन्छ? 6 into 0 plus 5 into 0, यो त 0 आइसक्यो होइन। ए भन्ने पोइन्टमा चेक गर्नुहोस्, 4, 0 छ। 6 into 4 plus 5 into 0, 6 4 जा 24 भयो। बी भन्ने पनि चेक गर्नुहोस्, 3, 2, 6 into 3 plus 5 into 2, 18 plus 10 28 भयो होइन। सी 0, 3.5 भनेपछि 6 into 0 plus 5 into 3.5
प्रत्येक प्रश्न
कति भयो? 5 3 15, 16 17, 17.5 हुन्छ
के हुन्छ? यम चाहिँ
कि कति हुन्छ ल भन्नुहोस् त? यो
यम एट the rate यनको अर्थ के हुन्छ? यम यनको यम डलर यनको अर्थ के हुन्छ? यम यनको।
17.5 हुन्छ।
अब यहाँ क्वेसनले के सोधिरहेको
चेक गर्नु है, यो मल्टिप्लाई गर्नु।
तलको मध्ये
17.5 नै हुन्छ।
ल ठिक छ, त्यसो भए यो हाम्रो कति भयो त? मिनिमम भ्यालु हाम्रो कुन भयो? मिनिमम भ्यालु हाम्रो 0 भयो। म्याक्सिमम भ्यालु हाम्रो कुन भयो?
0
28।
म्याक्सिमम भ्यालु हाम्रो 28 भयो।
28
भनेपछि 4 नम्बर पास भयो।
28 भयो।
4 नम्बर लिएर आइयो। अब
98
4 नम्बर लिएर आइयो।
95 8 95 यो नम्बरको वाट्सएप नम्बरमा सम्पर्क तपाईँहरूको क्लास
कति हो 4 नम्बर? 28। एक्सको भ्यालु कति हुँदाखेरि? एक्सको भ्यालु 3 हुँदाखेरि, वाइको भ्यालु 2 हुँदाखेरि, वाइको भ्यालु 2 हुँदाखेरि। र मिनिमम भ्यालु हाम्रो कति हो? 0। एक्सको भ्यालु कति हुँदाखेरि? एक्सको भ्यालु 0 र वाइको भ्यालु 0 हुँदाखेरि।
आयो।
ठिक छ, यति लेख्ने हो क्या।
जब जब यस्तो प्रश्न आउँछ, ओहो यो अप्सन त पर्फेक्टली चेक गर्नु।
एक्जाममा आएको क्वेसन हो।
सी चाहिँ ई को नातिनी हो भन्नुको मतलब ई चाहिँ सीको हजुरबुवा हो।
ल भयो,
नातिनी भनेको सी के
भयो सर।
हो कि होइन? नातिनी हुन्छ, लेडी हुनु पर्यो कि परेन?
ल त्यसो भए
स्त्री हुनु पर्यो कि परेन? हो, यो हुनु पर्यो। र ई चाहिँ पुलिङ्ग हुनु पर्यो, मेल हुनु पर्यो, हो, मेल हुनु पर्यो। अब यहाँ
एउटा क्वेसन गर्नुहुन्छ त्यसो भए नहेरिकनै।
के जनाउँछ? यम यमको छोरा हो भने सी चाहिँ बीको छोरा हो। अब सी छोरा भइसकेपछि नातिनी हुन सक्छ? कुनै पनि हालतमा नातिनी हुनै सक्दैन भनेपछि option A out of the option रहेछ। त्यसै गरी यहाँ यसो हेरौँ, ई र सीको ई पर्सेन्ट सी यहाँ हेर्नुहोस् न रिलेसन, ई र सीको रिलेसन यहाँ देखाइदियो। के देखाइदियो? ई पर्सेन्ट सी भनेको के हो? ई चाहिँ सीको छोरा हो भनिरहेको छ। हामीले सीलाई सी र ईको नातिनी देखाउनु छोरा भइसक्यो,
एउटा क्वेसन गर्नुहोस् न त नहेरिकन।
गरिराख्नु परेन क्या। त्यो मान्छेहरू कहाँ कहाँ हुन्छ त्यसलाई हेरेर कहाँनिर गल्ती हुन्छ। अब अप्सन नम्बर सीमा C at the rate B भनेको के हो? C at the rate B भनेको सी चाहिँ बीको बहिनी हो। सी कसको बहिनी हो? बीको बहिनी हो। बहिनी भनेको चाहिँ लेडिज भयो, पहिलो कुरा त आयो। सी बीको बहिनी हो। अब बी पर्सेन्ट
म्याक्सिमाइज मात्रै भनेछ हेर्नुहोस्।
एफको छोरा हो। बी चाहिँ एफको के हो त? छोरा हो। बी चाहिँ एफको छोरा हो। त्यसै गरी एफ पर्सेन्ट ई भनेको एफ चाहिँ कसको छोरा हो त? एफ चाहिँ तपाईँहरूको को छोरा हो। अब हेर्नु,
अन्डर the constraints.
बीको बुवा भयो र यो एफको बुवा भयो भनेपछि बुवाको बुवा भनेको हजुरबुवा हो। भनेपछि ई चाहिँ बीको के भयो? हजुरबुवा भयो। र अब बी चाहिँ को भयो? नाति भयो ईको। र सी चाहिँ बीको बहिनी हो, मतलब यो हजुरबुवा पनि त हो भनेपछि सी चाहिँ ईको नातिनी भयो कि भएन? भयो। त्यही भएर सी राइट एन्सर।
ल गर्नुहोस् न त यो।
यो वेमा तपाईँहरूले काम गर्नु।
सबैजनाले गर्नुहोस् न यो।
तपाईँहरूले
अलिक जुम गरिदिनु सर।
यही क्वेसन हो,
नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ
देख्दैन यो? ल यो गर्नुहोस्।
एरेन्जमेन्टको क्वेसन छ। छजना केटीहरू PQRST र
भनेपछि तपाईँले अघि यो त्यो सानो सानो देखिराख्नु भएको थियो कि नै?
टी चाहिँ क्यू र एस बिचमा छैन, तर अरू कोही छ।
मैले त सर फोटोको रहेछ कि भनेर जुम गरिदिनु भनेको, माथिको त देखेको छु।
क्यू र एस बिचमा छैन
ए, यो फोटोकै क्वेसन हो।
है, बिचमा छैन, तर अरू कोही छ। टी चाहिँ भीको बायाँ छेउमा छ।
ल यही माथिकै क्वेसन गर्नुहोस्, फोटोकै क्वेसन हो हुन चाहिँ। अब यो क्वेसन मिलाउनु भयो नहेरिकन भने अब तपाईँहरूले चाहिँ मिलाउनुहुन्छ, यो आइहाल्यो तपाईँको फिक्स क्वेसन हो क्या यो, एउटा फिक्स क्वेसन गराइरहेको छु तपाईँहरूलाई।
तल र सबैजना केन्द्रतिर फर्केर बसिरहेका छन्, सबैजना केन्द्रतिर फर्केर बसिरहेका छन्। सर्वप्रथम यस्तो क्वेसन सल्भ गर्न जहिले
लिनियर प्रोग्रामिङ भित्रको कुन लेसन होला भन्नुभएको छ। रेखीय योजना भनेर छ, पेज नम्बर 80 छ नेपाली किताबमा है, page number 88।
अब टीलाई कहाँ राख्न सकिन्छ?
Linear programming inequalities page number 80 देखि छ नेपाली किताबमा।
मानौ यो भी भयो भने, यो भी भयो
यसमा कुन छ?
अब यहाँ भीलाई राख्यो भने यतापट्टि
लिनियर प्रोग्रामिङ भने पछाडि यसमा नै पेज नम्बर 80 नै छ है, पेज नम्बर 80 भन्दा अगाडि छ यो, च्याप्टर नम्बर 4 छ यो इङ्ग्लिस किताबमा त च्याप्टर नम्बर 4 हो।
यो को के हो दायाँ र यता म सर्कल गर्दाखेरि यो मेरो बायाँ हुन्छ नि, यता बायाँ दायाँ दायाँ, पी चाहिँ बीको बायाँमा छेउमा छ भनेपछि यो पी भयो।
ठिक छ, माइक खोलेर भन्नु होला क्या।
आर चाहिँ
अब त्यो च्याट थोडी पढाउँदाखेरि यता आइप्याड हेरिन्छ, आइप्याडमा केही आउँदैन,
पीको दायाँतर्फ
च्याट हेर्नलाई ल्यापटप हेर्न पर्छ।
बायाँ, यो पीको बायाँ हो यतापट्टि र यतापट्टि।
तर देख्न त अघि देखेको थिएँ,
अब आर चाहिँ पीको दायाँतर्फ
फेरि बिर्सिहालेँ।
1 2 3 4 भनेपछि यहाँ को छ त? यहाँ चाहिँ आर छ। तिनजना मान्छे
गर्नु अब भोलिदेखि यो हुँदैन, यो
हामीलाई के इन्फर्मेसन
आजै हो यो।
टी चाहिँ क्यू र एसको बिचमा छ भनेपछि अब टी यहाँ पनि टी हुनसक्छ, यहाँ टी भयो भने अब कि त यहाँ क्यू र एस हुन्छ कि यहाँ क्यू र एस हुनसक्छ, हो यो हुनसक्छ एउटा कुरा। अर्को कुरा भनेको यहाँ टी भयो भने कि त यहाँ क्यू र एस हुनसक्छ कि यहाँ क्यू र एस हुनसक्छ। अब एउटा कुरा टी यहाँ हुन सक्दैन, टी यहाँनिर जेनरली हुन सक्दैन। किन हुन सक्दैन? क्वेसनले के भनिरहेको छ? क्यू र एसको बिचमा कोही छ है। अब यहाँनिर क्युएस, यहाँनिर क्युएस हुन पाएन।
किनभने यिनीहरू दुईटाको बिचमा त कोही न कोही त हुनु पर्नेछ नि त। त्यही भएर यहाँ क्युएस यहाँ क्युएस हुन पाउँदैन, यिनीहरूको बिचमा कोही आउनु छ, तर हामीले यहाँ क्यु अथवा यहाँ यस हुन सक्छ भनेर राख्नु यिनीहरूको बिचमा आउँदैन। त्यही भएर यहाँ क्युएस यहाँ क्युएस हुन पाउँदैन। यो तपाईँहरूको चाहिँ अर्डर हुन यहाँनिर के हुने भएन, यहाँनिर के हुने भएन। कि त टी यहाँ हुन्छ, टी यहाँ हुन सक्छ, क्युएस यहाँ हुन सक्छ, एउटा क्युएस यहाँ हुन सक्छ। अब टी यहाँ भयो भने क्युएस यहाँ, एउटा यहाँ, टी यहाँनिर भयो भने क्युएस यहाँ, क्युएस यहाँ, टी यहाँ भयो भने क्युएस यहाँ।
गर्नुभएको छ नि सबैजनाले? म कुरिरहेको छु।
दुईटा सिचुएसन आयो नि, एउटा यो सिचुएसन आउन गयो र अर्को सिचुएसन जुन रातोले देखाएको छ त्यो सिचुएसन आउँछ। अरू त सेमै कुरा हो। अब यहाँ चेक गरौँ कुन कथन सत्य होइन भनेर भनिरहेको छ। यस चाहिँ आरको दायाँ, यस चाहिँ आरको दायाँ छेउमा छ।
पुरै ल्याङ्ग्वेज लेख्नु पर्दैन, ल्याङ्ग्वेज थाहा छ भने तपाईँहरूलाई।
यतापट्टि भयो भने यहाँ त जहिले पनि क्यु ड्यास त यहाँ त हुनै पर्छ।
म्याक्सिमम भ्यालु निकालिदिनुहोस्, त्यति हो बस।
हेर्नुहोस् है, हुने चान्सेस छ नि त। भनेपछि दायाँपट्टि हुने चान्सेस हुँदैन, दायाँपट्टि हुने चान्सेस छ, यसको दायाँपट्टि हुने छ। अनि यो कथन सत्य छ। यो कथन टी चाहिँ भीको दायाँ,
नत्र भने नहेरिकन लेख्नुहुन्छ भने ल्याङ्ग्वेज सहित लेख्नुहोस्।
यो भीको दायाँ भयो, दायाँ छेउमा को छ? टी छ कि छैन? अनि यो कथन पनि सत्य छ। आर चाहिँ टी को बायाँमा दोस्रो छ, आर चाहिँ टी को बायाँमा। अब हेर्नुहोस्, यो टी को दायाँ हो, यतापट्टि के हो? बायाँ हो। टी को दायाँमा छ, दायाँको दोस्रोमा चाहिँ आर छ, तर यसले के भन्यो? बायाँमा दोस्रो छ भनेर। टी को बायाँमा चाहिँ दोस्रो छैन, दायाँतिर चाहिँ दोस्रो छ। टी को बायाँमा दोस्रो भनेको पी छ, तर यहाँनिर आर भनिरहेको छ भनेपछि यो सत्य छैन। सी नम्बर तपाईँहरूको यहाँनिर राइट एन्सर हुन आउँछ। सी चाहिँ तपाईँहरूको यहाँनिर एन्सर हुन आउँछ। यो तपाईँहरूको के हुन जान्छ? Right answer. अलिकति लजिकल क्वेसन छ, राम्रोसँग हेरी विचार गर्न काम गर्नु है। नेक्स्टमा अब यहाँनिर सोधिरहेको छ कतिवटा त्रिभुज छ भनेर भनिरहेको छ। तपाईँहरूले यसो उत्तर भन्दै गर्नु है त, तपाईँहरूले यसो उत्तर भन्दै गर्नु होला, म हेर्दै गर्छु यहाँनिर। हेर्दै गर्छु। यो सिधा लाइन हुन्छ है, सिधा लाइन हुन्छ। यसरी हाम्रो यसलाई भनिन्छ I र यसलाई भनिन्छ यो भयो। ओके, क्लियर छ? कति आयो त उत्तर? यसको उत्तर कति आउनु भयो ल भनौँ त सबैजनाले। उत्तर कति आयो सबैजनाले यसो कमेन्ट एन्सर कति आयो यसको? एन्सर कति आयो होला ल भन्नुहोस् त। ल हेर्नुहोस् है त, यहाँनिर सर्वप्रथम फर्मुला अनुसारै जाने हो। जस्तै यो BDEI मा हेर्नुहोस्, BDEI मा सुरुमा यो दुईवटा त्रिभुज बनाउनु, एउटा BCJ, एउटा BCJ भन्ने त्रिभुज र अर्को CJD भन्ने छ, CJD भन्ने एक्स्ट्रा त्रिभुज आएको छ दुईवटा। अब यो पुरा BJD लाई एक मान्ने, यो
सर म्याक्सिमाइजेसन 12 आउँछ।
BDEI
निकालिदिनु भयो?
BDEI मा कतिवटा हुन्छ? 4 गुणा।
हजुर 12 आउँछ।
त्यसै गरी यतिमा त यतिभित्र हामीले कतिवटा त्रिभुज छ भनेर पत्ता लगाउँछौँ। त्यसै गरी यो BGI मा, यो BGI मा तिनवटा त्रिभुज, यो एउटा त्रिभुज, यो एउटा त्रिभुज र BGI मा पनि एउटा भनेपछि बिजिआईमा तपाईँहरूको 3वटा त्रिभुज। त्यसै गरी जिएफईमा, जिएफ र ई, यो एउटा, यो एउटा र जिएफ, भनेपछि जिएफईमा तपाईँहरूको कतिवटा आउनुभयो? 3वटा त्रिभुज। ठिक छ। त्यसै गरी अर्को त्रिभुज यो एबिजी भन्ने छ, एबिजी भन्ने छ। अब हामीले कतै अर्को त्रिभुज छुटाएको छ त? हामीले अरू कतै त्रिभुज छुटाएको छ त? यसो हेरेर भनौँ, हामीले अरू कतै त्रिभुज छुटाएको छ कि छैन? हामीले त्रिभुज छुटाएको छ कि छैन? छुटाएको छ। कुन छुटाएको छ? यो जिबिई भन्ने त्रिभुज छुटेको छ कि छैन? जिबिई भन्ने त्रिभुज छुटाएको छ। यो होल त्रिभुज जुन छ, यो होल
सबैले निकाल्नु भयो?
यो त्रिभुज छुटाइसकेपछि जेनरली विद्यार्थीले अलिक हतार भयो भने 17 एन्सरमा के काम तर हाम्रो राइट एन्सर भनेको कति भयो त? 18 is our right answer. 18 चाहिँ हामीले सही उत्तर दिनु है।
सर यो त दुइटै एउटै लाइनमा पर्ने रहेछ ग्राफमा प्लट गर्दाखेरि चाहिँ।
पर्दैन।
अब यहाँनिर
सर एकचोटि चेक गर्नु न, मेरो मिल्छ कि मिल्दैन हुन्छ।
2x plus 3y 2x minus 3y एउटै लाइन भन्नुभएको
म
के छ त? 500 मिटर दौड
होइन? तपाईँले प्लस गर्नुभयो कि त्यहाँ मिस्टेक गरेर
सर एकैछिन है म फेरि।
मिस्टेक गर्नुभयो तपाईँले,
40 मिटर अगाडिबाट दौड सुरु गर्न पाउँछ। एले 140 मिटर अगाडिबाट दौड सुरु गर्न पाउँछ।
त्यहाँ मिस्टेक गर्नुभएछ।
एले कति मिटरले दौड जित्छ होला भन्ने यो प्रश्नको सबै उत्तर दिनुहोस् र जो जो साथीहरूले हेरिराख्नु भएको सबैजनाले कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
फेरि निकाल्नुहोस्, मिस्टेक गर्नुभएछ क्या तपाईँले,
यसको के हुन्छ,
एउटा लाइन त पर्दैन। अरू कसैले गर्दै गर्नु भएन क्या हो? त्यो के पढ्नुहुन्छ तपाईँ? ट्युसन पढ्न आउनुभयो त?
सर, मेरो 22 निक्ल्यो म्याक्सिमम साइज।
के हुन्छ होला? सबैजनाले उत्तर भन्नुहोस् त, यसको उत्तर के हुन्छ होला? सबैजनाले भनौँ ल है त। यहाँनिर अब दुईवटा यसरी मैले लाइन कोरेँ। मानौ यहाँनिर बी छ, यहाँनिर बी छ र ए यहाँनिर छ।
ल
एलाई क्वेसनले के भनेको छ त भन्दाखेरि 140 मिटर अगाडिबाट दौड सुरु गर्न पाउँछ भनेपछि यिनीहरू बिचको अहिले नै दूरी कति छ? 140 मिटर छ। अब हेर्नुहोस्, यो 500 मिटरको दौड हो। बीलाई रेस कम्प्लिट गर्न यहाँनिर फाइनलमा पुग्न, यहाँ फाइनलमा पुग्न, लास्टमा पुग्नको लागि जुन फाइनल छ यहाँनिर, यहाँ पुग्नको लागि बीलाई 500 मिटर दौड्नु पर्छ। एलाई कति मिटर? 140 मिटर अगाडि छ भने उसलाई 360 मिटर दौडिनु पर्ने मात्रै छ कि छैन? एलाई 360 मिटर दौडिए।
सर मेरो 26 आएको।
अब
कति आयो?
26।
Y less than equal to 2,
sir गर्नु न एकचोटि।
x greater than equal to 0 यहाँ भयो, y
प्रति सेकेन्ड
को 2 भनेपछि यो भयो,
बी चाहिँ 4 मिटर हिँड्छ भन्नु, प्रति सेकेन्ड, प्रति मिनट, प्रति घन्टा ए चाहिँ 3 मिटर, 3 किलोमिटर जति जे भन्नुहोस् हिँड्छ भने बी चाहिँ 4 metre हिँड्छ, 4 0।
y equal to 2 line, यो चाहिँ x equal to 0 line.
यो 3 मिटर हिँड्दा यो 4 मिटर हिँड्छ। यसको मतलब यहाँ ए र बी
Less than equal to 2 भनेको छ है यहाँ, less than equal to 2
ए 3 metre हिँड्दा बी कति मिटर हिँड्छ? 4 मिटर हिँड्छ।
भनेपछि लेस देन भनेपछि यतापट्टि पर्यो।
1 मिटर हिँड्दा बी कति मिटर हिँड्छ?
र दुईटा चाहिँ कुन कुन पोइन्ट, दुईटा चाहिँ 0 -2 3 0, 0 -2 1 2 3 3 0,
कति कभर 360 मिटर कभर भनेपछि जब एले 360 मिटर कभर गर्छ, बीले कति कभर गर्छ त? 4/3 इन्टु 360, यो भनेको 120, 4 इन्टु 120 भनेको 480 मिटर। यसको मतलब जब ए यहाँ फिनिस लाइनमा पुग्छ, बी लगभग यहाँ पुगिरहेको,
यसले चाहिँ 0 -2 3 0 ठिक भनेपछि कन्टेन the ओरिजिन यतातिर पर्यो यो।
किनभने यो फिनिस लाइनमा 360 मिटरमा यहाँ पुगिसक्दा
सर यो भयो भने त सिक्स हुन्छ एन्सर त्यसो भए जस्तो लाग्यो।
त्यस पछाडि अरू
भन्दा 20
त्यो मेरो यहाँ माइनसमा मिस्टेक भएर छ कि
सबैजनाले किन फरक फरक निकाल्नुभयो?
के गर्ने?
सबैजनाले फरक फरक निकाल्नु भएको छ। 0 2 3 0 0 2
सर यहाँनिर मेरो यहाँनिर मिस्टेक भएर छ, त्यो प्लसको ठाउँमा माइनस परेछ कि।
0 2 3 0 1 2 3 3 0। इन्टरसेक्सन पोइन्ट पनि आएछ हेर्नुहोस् त।
यो क्वेसन है, समय र कार्यको पनि राखिन्छ, यसलाई पाइप एन्ड सिस्टम भनेर पनि भन्छ। एक ट्याङ्की एक समान प्रवाहसँग 3 पाइपद्वारा भरिएको छ। पहिलो दुई पाइपलाई ट्याङ्की भर्न जति समय लाग्छ त्यति नै समयमा तेस्रो पाइपले ट्याङ्की भर्छ। अन्त दुईटा पाइप यसरी हालिएको छ, त्यो दुईटा पाइपले मानव 1 घन्टा लाग्यो भने त्यो तेस्रो पाइपले त्यति 1 घन्टामा भरिसक्छ। दुईटाको काम एउटा पाइपले
यसले पनि contain does not contain the origin हैन, एउटाले डज not contain origin हुन्छ हेर्नुहोस्।
म्याक्सिमम 26 आयो सर।
भनेपछि यो रिजन भयो तपाईँको।
सर सर
हजुर
26 म्याक्सिमम आयो, मिनिमम 2 आयो।
26 म्याक्सिमम आयो सर मेरो।
मेरो पनि 26।
ल हेर्नुहोस्, यसको इन्टरसेक्सन पोइन्ट निकाल्नुहोस् त, y equal to 2 राखेर। यो इन्टरसेक्सन पोइन्ट कति भयो?
म पनि यस्तै गरेँ।
1 2 3, 3, 0, एउटा 3, 0 भयो, अर्को 0, 2 भयो। यसलाई ए राखिदिएँ, यसलाई बी राखिदिएँ। यसको इन्टरसेक्सन पोइन्ट कति होला? y equal to 2 put गर्नुहोस् त यसमा,
6, 2 हुन्छ सर मेरो चाहिँ।
6, 2 आउँछ। ल ठिक छ, त्यसो भए
यस सर।
मानौ
को कोले मिस्टेक कहाँ गर्नुभयो हेर्नु है।
ए पाइप छ, मानौ ए पाइपलाई यक्स घन्टा लाग्छ, ए पाइपलाई यक्स घन्टा लाग्छ।
जान्न त जान्नुहुन्छ तर मिस्टेक गर्नुहुन्छ क्या।
दोस्रो पाइपले पहिलो पाइपभन्दा
सर टाइम धेरै भइसकेको छ हजुर भनिरहेछ।
यसलाई यक्स
ल हेर्नुहोस्,
यक्स माइनस,
अब मैले यति कपी पेस्ट हानिदिन्छु, ल भयो।
त्यसै गरी सीलाई हेर्नुहोस् त, र दोस्रो पाइपले चाहिँ तेस्रो पाइपभन्दा 4 घन्टा ढिलो भर्छ भन्नुको मतलब दोस्रो पाइपभन्दा तेस्रो पाइप 4 घन्टा छिटो छ भन्नुको मतलब बीलाई यक्स माइनस 5 घन्टा लाग्छ, यक्स माइनस
फङ्सन के थियो हाम्रो? फङ्सन थियो 4x plus y।
4 घन्टा छिटो छ बी पाइप, भनेपछि सीलाई यक्स माइनस 9 घन्टा लाग्छ। अब एउटा फर्मुला तपाईँहरूले याद गर्नुहोस्, एफिसियन्सी भनेको के हुन्छ? जम्मा काम बाई लाग्ने समय। मानव जम्मा काम भनेको एउटा ट्याङ्की भर्नुपर्ने, जम्मा काम भनेको एउटा ट्याङ्की भर्नुपर्नेछ, डिभाइड बाई टाइम। हामीलाई के भनेको छ?
हजुर
पहिलो दुई पाइपले ट्याङ्की भर्न लाग्ने जति समय लाग्छ त्यति समय, भनेपछि ए को कार्य क्षमता कति भयो? 1 बाई एक्स घन्टा।
सर भर्टेक्स लेखेर एन्सर मात्रै निकालिदिनु न, टाइम पनि भइहाल्यो।
अब यो दुईटाको कार्य क्षमता कोसँग बराबर हुन्छ?
0 2 3, ल ल
सी को कार्य क्षमतासँग बराबर हुन्छ। किन? यो दुईटालाई एउटा ट्याङ्की भर्न जति समय लाग्छ त्यतिमा एउटा पाइपले भर्छ।
6 2, ल आइसक्यो तपाईँको। अब 4x plus y रहेछ, 4 into 0 plus 2, यो त 2 आयो, 4 into 3 plus 0 12 आयो, र 4 into 6 plus 2 6 plus 24 25 26। यो म्याक्सिमम भयो, यो मिनिमम भयो है। अब को कोले कहाँ कहाँ मिस्टेक गर्नुभएको थियो अब हेरिहाल्नु। ल आजको क्लास यति गरौँ है त्यसो भए। अब यो भोलिदेखि गरिँदैन यो है, भोलिदेखि गरिँदैन, अब भोलिदेखि अरू पढ्ने हो।
सर
भोलि प्याराबोला सुरु गर्नु पर्ला, ठिक छ?
ओके सर।
सर
ल म
भोलिदेखि सायद म्याथ छ।
ए भोलि कम्पलसरी म्याथ हो नि त।
Yes sir.
ल ठिक छ, अब अर्को नेक्स्ट क्लासमा हामी प्याराबोला।
सर PDF हालिदिनु होला।
ल ल म PDF पठाइदिन्छु। ल म एन्ड गरेँ है, साइन्स क्लास उता हुन्छ वेटिङमा।
हुन्छ सर।